छैन। हाम्रो चाहिँ खास कुरा के थियो भन्दाखेरि एउटा सिलसिलामा चाहिँ आन्दोलन चलिरहेको र एउटा विषय फ्याट्ट अदालतले चाहिँ यो निवेदकको पक्षमा गरिदिएपछि यो आन्दोलन चाहिँ मरेको जस्तो भयो। हाम्रो त मुख्य एजेन्डा थिएन, विज्ञापन भन्ने कुरा हाम्रो मुख्य एजेन्डा थिएन। एजेन्डा चाहिँ हाम्रो हो, तर त्यो सहायक एजेन्डा थियो। हाम्रो एजेन्डा भनेको मुख्य गरी अहिले सूचनाको चाहिँ तपाईँको चाहिँ पहुँच हो र सूचनाको पहुँच सहित चाहिँ यो मिडियाहरू पत्रकारहरूलाई एउटा साइबर कानुन लगाएर जुन पक्राउ गर्ने चाहिँ यो सरकारले चाहिँ नीति लिएको छ। अध्यक्ष तथा यस कार्यक्रमका चाहिँ एउटा तपाईँको चाहिँ घटक सुन्दर शिल्पकारज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
19 महिना टेक्दै गर्दा पत्रकार महासङ्घको नेतृत्व त्यति सहज रहेन। पत्रकारहरूको हक हित र आवाज बुलन्द पार्ने कुरामा होस् र पत्रकारहरूको अभिव्यक्ति स्वतन्त्रताको कुरामा होस् अथवा पत्रकारहरूको जुन संविधानले प्रदत्त गरेको मौलिक हक अधिकार हननको विषयमा होस्, यो 19 महिनामा व्यापक पत्रकारहरूको हक हित र अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने काम विगतको सरकारले त गरेकै थियो नै, अहिले नयाँ सरकारले पनि गरिरहेकै छ। यसै बिचमा एकजना सञ्चारकर्मी जुन यही तिनकुनेमा आन्दोलनकै क्रममा मारिनु पुग्यो। यस अर्थमा पत्रकारहरूको पेसागत सुरक्षा पनि छैन नेपालमा। पत्रकार महासङ्घ केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पनि विगतको भन्दा यो वर्ष गत वर्षदेखि यहाँसम्म आउँदा धेरै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हननका कुराहरू भएका छन् र यसमा पत्रकार महासङ्घले निरन्तर आन्दोलन गरिरहनु परेको छ। हामी नेतृत्वमा आउँदै गरेको दिनदेखि नै माइतीघरमा धरना दिने, जिल्ला जिल्लामा धरना दिने र विभिन्न दबावमूलक कार्यक्रमहरू गरिरहनु पर्नेको अवस्था छ। यसको मतलब हो हामी लोकतान्त्रिक देशमा बसेर पनि घचघचाइरहनु पर्ने अवस्था अहिले पनि सिर्जना भएको छ। जसको लागि अहिले जुन जेनजी आन्दोलनपछि बालेन नेतृत्वको दुई तिहाईको सरकार भनिएको छ, सो सरकारले पनि प्रेसको मुख थुन्न विभिन्न हत्कण्डा, विभिन्न हरकतहरू गरेको पाएका छौँ। हामीले विज्ञापन, सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र दिने कुरालाई आवाज उठाएको होइनौँ। त्यसमा यो कुरालाई बालेन नेतृत्वको सरकारले एउटा माध्यम मात्र बनाएको हो। यसले गर्दाखेरि सञ्चार माध्यमको मुख थुन्न, सञ्चार माध्यम नै बन्द गर्न उद्यत रहेको भनेर हामीले आन्दोलन सुरु गरेका थियौँ। सो आन्दोलन सुरु गर्ने क्रममा प्यारलली सर्वोच्च अदालतबाट पनि मुद्दा जाने र हामी सडकबाट पनि आवाज बुलन्द बनाउने भन्ने विषयमा हामी सशक्त रूपमा अगाडि बढ्यौँ र सरकारले हामीलाई वार्तामा बोलाएन। हामीले एक हप्ता अल्टिमेटम पनि दिएका थियौँ सरकारलाई, सिंहदरबार घेर्नेसम्मको हामीले चेतावनी दिएका थियौँ। त्यसै बिचमा सर्वोच्चको एउटा निर्णय आइपुग्यो, यो सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र होइन, निजी सञ्चार माध्यममा पनि दिनुपर्छ भनेर सर्वोच्चको निर्णय आइसकेपछि पत्रकार महासङ्घ केन्द्रले आन्दोलनलाई स्थगित गरेको अवस्था छ। र हामीले त्यो विषयको आन्दोलनमा मात्र होइन, हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र संविधानले प्रदत्त गरेको मौलिक हक अधिकारलाई सुनिश्चित गर्न निरन्तर दबावमूलक कार्यक्रम गर्नुपर्छ भनेर उपत्यका प्रदेश समिति काठमाडौँ, भक्तपुर, ललितपुरले संयुक्त रूपमा फेरि यो आन्दोलनलाई निरन्तरता दिनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो आन्दोलनको प्रमुख उद्देश्य विरोध मात्र गर्नु होइन, हामीले प्राप्त जुन संविधान प्रदत्त हक अधिकार छ त्यसलाई सुनिश्चित गर्ने र घचघचाइरहने कार्य हुनेछ हाम्रो। अस्ति भर्खर पनि विभिन्न सञ्चार माध्यमहरूमा गृहमन्त्रीकै आफ्नो मान्छे अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले चलाउने गाडीहरू विभिन्न सञ्चार माध्यमको गेटै अगाडि राख्नु पुग्यो। त्यसले पनि के सङ्केत गर्दछ भने खबरदार पत्रकार अथवा सञ्चार माध्यम अथवा सञ्चारकर्मीहरू तिमीहरूको आवाज हामी मुख थुन्नेछौँ, विभिन्न माध्यमबाट थुन्नेछौँ भन्ने खालको सन्देशहरू प्रवाह गरिरहेको छ। त्यसको लागि हामी निरन्तर खबरदारी गर्नेछौँ। यति भन्दै आजको यस छोटो कार्यक्रममा
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापतिज्यू, पत्रकार महासङ्घ उपत्यका प्रदेश काठमाडौँ भक्तपुर ललितपुर शाखाको निमन्त्रणा स्वीकार गरेर आउनुभएका पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्षज्यू, त्यसै गरी पत्रकार महासङ्घका केन्द्रीय सल्लाहकारज्यू र अग्रज पत्रकार र तपाईँ हामी सम्पूर्ण साथीहरूलाई पहिले म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम वर्तमान सरकारले पनि नेपालको संविधान 2072को धारा 27मा व्यवस्था गरेको सूचनाको पहुँचलाई सङ्कुचन गर्न खोजेको छ।
र जुन चैत 18 गतेको सरकारी निर्णयले परिपत्रले जुन विज्ञापन बन्द गरेको छ र सर्वोच्च अदालतले केही गरेको छ, तर पछिल्लो चरण ललितपुरका साथीहरूलाई स्थानीय तहले विज्ञापन सूचीकरण गर्ने क्रममा पनि सूचीकरण नगर्ने जस्ता रोक्ने कामहरू पनि गरिरहेको छ। त्यसको लागि पनि हाम्रो आज यस आन्दोलन रहेको छ। यति मात्र नभएर हाम्रा प्रेस अभिव्यक्तिका स्वतन्त्रता कुराहरू र हाम्रा चाहिँ जुन चैत 18 गते निर्णय जुन सर्वोच्च अदालतले जुन गर्यो त्यसलाई भन्ने पनि हाम्रो राज्यको वर्तमान सरकारले चाहिँ सूचनाको पहुँचहरूलाई बन्द गर्ने अवस्थामा गरेको छ र यो प्रिन्ट मिडियाहरू बन्द गर्ने अवस्था छ। त्यति मात्र नभएर राज्यले दिने लोक कल्याणकारी विज्ञापन पनि सङ्कुचन गर्दैछ, यसले विभाजन गरिरहेको छ। राज्यले दिने सुविधा पनि अहिले वर्तमान सरकारहरूले एकदम टाइट गरिरहेको अवस्था छ। यसका विरुद्धमा हाम्रो आन्दोलन हो र यहाँ हामी उपस्थित सम्पूर्ण अग्रज साथीहरू बोल्नु हुनेछ र यहाँ सम्पूर्ण उपस्थित साथीहरूलाई म धन्यवाद प्रकट गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दीपक पाण्डेज्यूलाई पनि म स्वागत गर्न चाहन्छु र म यो स्वागत गर्दै पत्रकार महासङ्घका पूर्व लेखा समिति संयोजक दीपक पाण्डेज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन, यो आन्दोलनको विषयमा केही बोलिदिनु हुन म
धन्यवाद केन्द्रीय सदस्य सूर्यजी, यस कार्यक्रमका आयोजक मित्रहरू,
अलि अलि अगाडि आउनु, अगाडि। हेलो सर, अलि अगाडि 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 अगाडि। भयो भयो भयो।
नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष, महासचिव, उपाध्यक्ष लगायत केन्द्रीय पदाधिकारी, सल्लाहकारज्यूहरू र उपस्थित पत्रकार दाईहरू, पत्रकार दिदीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार छ। अब शनिबारको दिन, आज एकादशी व्रतको दिन, तर दुर्भाग्य कस्तो छ भने यहाँ भाषण गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। मुलुकमा दुई तिहाईको सरकार छ, रामराज्य आउला भनेको हामी चाहिँ अधिकार माग्दै रोडमा आउनुपर्ने परिस्थिति अहिले निर्माण भएको अवस्था छ। यो दुर्भाग्यपूर्ण अवस्था हो। मलाई याद छ, यो संविधान निर्माण हुँदा म पत्रकार महासङ्घको नेतृत्वमा थिएँ र हामीले धेरै ठुलो सङ्घर्ष गरेर त्यो पूर्ण प्रेस स्वतन्त्रता, पहिला प्रेस स्वतन्त्रता मात्रै राख्ने भन्ने कुरा थियो र हामीले पूर्ण प्रेस स्वतन्त्रता राख्न संविधानमा चाहिँ सफल भएका थियौँ। तर आज यो देशमा दुई तिहाईको सरकार आएको अवस्थामा मिडिया व्यवस्थित होला, अभिव्यक्ति स्वतन्त्रता झन् समृद्ध होला, सुरक्षित होला भनेको त्यसलाई एकपछि अर्को गर्दै कुण्ठित गर्ने काम यो सरकारले गरिरहेको छ। खबरदार, म यो सरकारलाई के भन्न चाहन्छु भने हाम्रोतिर एउटा उखान छ के, स्याललाई दशा लाग्यो भने सहर पस्छ रे र सरकारलाई दशा लाग्यो भने मिडियामा हताल छ रे। आज म यहाँ खबरदारपूर्ण ढङ्गले भन्न चाहन्छु बालेन्द्र सरकारजीलाई, खबरदार, मिडियालाई छुने काम नगर्नु होला। यही सन्दर्भमा म यो देशमा जम्मा दुई तिहाईको सरकार बने एकल चुनाव चिन्हमा हँसिया हथौडा गोलाकार भित्रको र सूर्य चिन्ह लिएर पनि केपी ओली र प्रचण्डले बनाउने प्रयास गर्नु त भएको थियो, तर 15 सालमै बनेको दुई तिहाईको सरकारले पत्र पत्रिकालाई समानुपातिक विज्ञापन प्रणाली दिनुपर्ने निर्णय गरेको थियो। त्यसपछि त्यो निर्णय कार्यान्वयन होस् भनेर सर्वोच्च अदालतले कार्यान्वयन गरेको अवस्थामा यसअघिका कमजोर सरकारहरूले हाम्रो एकल बहुमत नभएका कारण हामीले यो लागू गर्न सकेका छैनौँ भनेर अदालतलाई जवाफ दिइरहेको सन्दर्भमा यो दुई तिहाईको सरकार आउँदा त्यो सर्वोच्चको आदेशसहित 15 सालमा 16 सालमा स्वर्गीय बीपी कोइरालाको सरकारले गरेको निर्णय कार्यान्वयन गरिदिन्छ भनेको त उल्टो मिडियामाथि विज्ञापन नदिने नीति यो सरकारले दिएर आफूलाई तानाशाह सरकारका रूपमा चाहिँ उभ्याएको छ। यसमा म खेद व्यक्त गर्न चाहन्छु। हामीलाई बालेन्द्र शाह प्रधानमन्त्री भएकोमा कुनै सरकार छैन। नेपालको संविधानले वंशजको आधारमा नागरिकता प्राप्त कुनै पनि नेपाली नागरिक प्रधानमन्त्रीका लागि योग्य मानेको छ। त्यसैले बालेन्द्र शाहज्यू, हामीलाई तपाईँ प्रधानमन्त्री हुनुभएकोमा तपाईँको अनुहारप्रति हाम्रो आपत्ति होइन। र तपाईँले लोकतन्त्रका पक्षमा, पुनः प्रेस स्वतन्त्रताका पक्षमा, जनजीविकाका पक्षमा, स्वतन्त्रताका पक्षमा, समानताका पक्षमा, राष्ट्रियताका पक्षमा बोल्नुभएका, गर्नुभएका व्यवहारहरूप्रति चाहिँ गम्भीर चासो, चिन्ता र सरोकार छ। यसमा हामी तपाईँको सधैँभरि खबरदारी गरिरहन्छौँ। अब हामीले खबरदारी गरिरहँदा तपाईँलाई विरोध लाग्छ भने हाम्रो खबरदारी अनुरूप सुध्रिनुहोस्। मिडियालाई फल्ने फुल्ने चौतारी बन्ने अवसर यो मुलुकमा सिर्जना गरिदिनुहोस्। त्यसकारण म तपाईँलाई गम्भीरतापूर्वक भन्न चाहन्छु, अझै पनि सोचिने दिनहरू छन्। यो देशमा कुनै पनि सरकार अहिलेसम्म 5 वर्ष स्थिर चल्न सकेका छैन। स्वभावतः हामी सञ्चारकर्मीहरू स्थिर सरकारको पक्षधर हुन्छौँ, शान्तिको पक्षधर हुन्छौँ, लोकतन्त्रको पक्षधर हुन्छौँ। त्यसकारण तपाईँले गरेका व्यवहार, सरकार चलाइ सञ्चालनमा हामी तिनै कुराहरू मात्रै प्रतिबिम्बित भएका छन् कि छैनन् भनेर हेर्छौँ। तर तपाईँकामा अहिले सूचना लिन जान सक्ने ठाउँ छैन। म केही दिन अगाडि एकजना सहसचिवलाई भेट्न गएको थिएँ, तर उहाँले मलाई के भन्नुभयो भने, दीपक पाण्डेजी तपाईँ मलाई भेट्न नआउनुहोस्, किनभने तपाईँको परिचय खोलेर मलाई भेट्न आउनुभयो भने मेरो जागिर तलमाथि पर्ने खतरा छ, मैले स्पष्टीकरण दिनुपर्ने खतरा छ र म नै तपाईँको चाहिँ शङ्काको घेरामा पर्ने परिस्थिति सिर्जना भएको छ भनेर उहाँले मलाई एउटा सहसचिव स्तरको मान्छेले मलाई दुःख
मार्फत रजिस्ट्री गरेर चाहिँ तपाईँ चाहिँ यो पत्र पठाउने पनि कार्यक्रम रहेको कुरा म यहाँ जानकारी गराउँछु। अब म धेरै लामो नबोलिकन नेपाल पत्रकार महासङ्घ ललितपुरका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार हाम्रो गगननारायण बस्नेत दाइलाई छोटो 2 मिनटमा आफ्नो विषयवस्तु राखिदिनु पानी पनि आउन लाग्यो होइन।
खोइ लिएको? अँ, राम्रो बोल्नुहुन्छ नि उहाँ त, पुरानो पत्रकार हो।
ऊ छैन, यहाँ क्लिप छैन, यहाँ हजुर, यहाँ तल
हामीले यो दिन पनि देख्नु पर्ला भन्ने सोचेको थियौँ, आज देख्नु पर्यो। यत्रो लडेर ल्याएको डेमोक्रेसी आज सङ्कटमा छ।
यस्तो क्लिप छैन। अह,
कति साथीहरूलाई लाग्दो हो, मलाई त केही भएको छैन, अरूलाई मात्रै भएको छ। भोलि त्यो सङ्कट सबै मान्छेमा आउँछ, किनभने अहिलेको यो सरकारको कदम लोकतन्त्र।
सब ठिक छ, ठिक छ।
कहाँबाट आएको यो
टागर छ भन्ने कुरा त अब त थाहा हुन्छ अरे कि।
न्युज 24 लाइभ आएको छ। तिमी यता बस न, यहाँ ब्यानरमा तिमी किशोर के छ तिम्रो? ल्याउनु यहाँ ल्याउनु। प्रभु नारायण बस्नेत।
जस्तै यो अहिले यो माइतीघर मण्डलामा यो बृहत प्रदर्शनी गरिराख्नु भएको छ यहाँहरूले, यसको बारेमा छोटो जानकारी लिन चाहेँ।
यो हाम्रो यो विरोध चाहिँ धेरै पहिले र योभन्दा सशक्त हुनुपर्ने हो। जब 21औँ शताब्दीमा सरकार मिडिया विरोधी हुन्छ, चौथो अङ्ग भन्छ, तर मिडियाका हरेक एक्टिभिटीमाथि नियन्त्रण गर्छ, प्रतिबन्ध लगाउँछ भने यो चाहिँ धेरै पहिले र योभन्दा सशक्त हुनुपर्ने हो।
अहिले चाहिँ ढिलै भए पनि यसलाई निरन्तरता दिनुपर्छ। हाम्रा अभिव्यक्ति स्वतन्त्रता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ रक्षा गर्नको निम्ति तपाईँ हामी सबै नेपालीहरूको बिचमा पुग्नुपर्छ। लोकतन्त्र भनेको प्रेस स्वतन्त्रतामा निर्भर रहन्छ। कति प्रेस स्वतन्त्रता छ भन्ने आधारमा त्यो देशमा लोकतन्त्र कस्तो छ भन्ने कुराको निर्धारण हुन्छ। अहिले त मिडियालाई चाहिँ कसरी बाइपास गरियो भने सरकारी सूचनासम्म नदिने, जनता संविधानले निर्धारण गरेको, ग्यारेन्टी गरेको, जनताको सुसूचित हुन पाउने अधिकारलाई शुद्ध यो सरकारले चाहिँ नियन्त्रण गरेको भएकोले यो अहिलेको हाम्रो प्रोटेस्ट मिडियाबाट सुरु भएको हो, यो सबैतिर जान्छ। अभिव्यक्ति स्वतन्त्रता भनेको लोकतन्त्रको आम मान्यता हो। यो हामी मिडियाबाट अब अहिले सुरु गरेका छौँ, यो आम रूपमा जान्छ।
अब यो सरकारले साना मिडियाहरूले बाइपास गर्न खोजेको त होइन?
साना ठुला भन्ने कुरो भएन, यो साना ठुला त हामीले बनाएको एउटा मान्यता हो। मिडियाप्रति उसको सहिष्णुता छैन। मिडिया भनेको चाहिँ साना ठुला भन्ने हुँदैन, त्यसलाई हामीले केलाई साना भन्ने केलाई ठुला भन्ने। अहिले सोसल मिडिया पनि मिडियामै पऱ्यो नि। यो मिडिया भन्ने चाहिँ कस्तो भने अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम हो। यो माध्यमलाई नै कुल्चिन खोज्यो, यो माध्यमलाई नै नियन्त्रण गर्न खोज्यो, प्रतिबन्ध गर्न खोज्यो। त्यसैले यो अहिलेको हाम्रो यो आन्दोलन चाहिँ साना ठुलामा होइन, आम नेपालीको अधिकारसँग सम्बन्धित छ। त्यसमा पनि मिडियाको त कति भने सारा कुरा मिडियाको त सङ्कुचित गरिदियो। मिडियाको चाहिँ आर्थिक अधिकार, मिडियाको सूचना पाउने अधिकारदेखि लिएर अभिव्यक्ति स्वतन्त्रताका सारा कुरालाई चाहिँ यसले नियन्त्रण गर्न खोज्यो। यसको विरुद्ध तपाईँ हाम्रो सबैको आवाज सशक्त हुनुपर्छ, व्यापक हुनुपर्छ र आम जनतामा यो पुग्नुपर्छ।
अब यो सरकारको मिडियाबाट चाहिँ प्रसारण भइसकेका समाचारहरू अब अरू अन्य क्षेत्रहरू चाहिँ वितरण नगर्ने भनेर जुन जानकारी आएको छ, यसमा किन होला, के को लागि त्यस्तो गरेको होला?
यो त अब उसलाई भन्नु पर्यो किन त्यसो गर्दैछ। तर हाम्रो सरोकार चाहिँ के हो भने यो सरकार लोकतान्त्रिक छैन, यो सरकार जनताको पक्षमा छैन र यो सरकार नेपालको सार्वभौमिकताको पक्षमा छैन भन्ने कुरा आम रूपमा प्रष्ट भइसकेको छ। उसले गर्ने निर्णय, उसका गतिविधि, उसले अहिलेसम्म चालेको कदमले गर्दा तपाईँ हामीले प्रष्ट देखिसकेका छौँ। उसले जनताका सारा अधिकार कुण्ठित गर्दै गरेको छ, सारा अधिकार नियन्त्रण गर्दै गरेको छ। त्यसलाई सबभन्दा टाढो चाहिँ मिडियालाई बनाएको छ।
अब अहिलेको यो कार्यक्रमबाट सरकारले के भन्न चाहनुहुन्छ?
यो कार्यक्रमबाट म सरकारलाई के भन्न चाहन्छु भने सरकार समयमै सचियोस्, समयमै उसका गल्ती सुधारोस्। उसले चालेका कदम लोकतन्त्र सम्मत छैनन्, कानुन सम्मत छैनन्, संविधान सम्मत छैन। संविधान पढोस् सरकारले, हाम्रा मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले संविधान पढोस्। संविधानले जनताका के के कुरा ग्यारेन्टी गरेको छ त्यो कुरालाई चाहिँ उसले बाइपास नगरोस्, नियन्त्रण नगरोस्, यसलाई चाहिँ जनताका अधिकारलाई चाहिँ कुण्ठित नगरोस् भन्न चाहन्छु।
अब तपाईँले जुन आजको कार्यक्रमबाट सरकारले सुनेन भने आगामी दिनमा के कदम चाल्नुहुन्छ?
अब हाम्रो मिडियाको काम भनेको जनतालाई सुसूचित गर्ने हो। जनतालाई सुसूचित गर्ने भनेको तिम्रो यो अधिकार खोज्यो है, तिमी यहाँ ठग्यौ है भनेर जनतालाई भन्ने हो। अब जनता उठ्छ, आम जनता उठ्छ र मिडियाले जनतालाई उठाउँछ।
धन्यवाद छोड जानुको लागि।